आज चाहिँ हामी जग्गा नाप तथा श्रेष्ठ अदालत निर्देशिकाको चाहिँ दफा 35बाट योभन्दा अघिल्लोमा चाहिँ हामीले कित्ताकीकरण सम्बन्धी कार्यविधिसम्म गएको थियौँ। आज चाहिँ हामी यो कित्ताकीकरण कसरी गर्ने, कित्ताकीकरण भनेको के हो र यसको कार्यविधि के हुन्छ, यसको प्रोसिडर के हुन्छ भन्ने विषयमा चाहिँ आज हामी जाँदैछौँ। जस्तै कित्ता एकीकरण, जस्तै हामीले खण्डीकरण भन्छौँ, खण्डीकरण भनेको फ्रेगमेन्टेसन भयो भने, अथवा यो चाहिँ एकीकरण भनेको चाहिँ कन्सोलिडेट गर्ने अथवा एउटै बनाउने भनेको चाहिँ त्यसको अपोजिटमा चाहिँ के हुने भयो त एकीकरण हुने भयो। भनेको धेरै कित्ताहरूलाई एउटै बनाउने कामलाई के भन्छौँ हामीले कित्ता एकीकरण भन्छौँ। जस्तै धेरै साना साना टुक्रा जग्गा कित्ताहरू छ, त्यो साना साना टुक्राहरूलाई चाहिँ के गर्नु पर्यो त नयाँ एउटा कित्ता बनाउनु पर्यो भने त्यसलाई हामीले के भन्छौँ कित्ता एकीकरण भनेर भन्छौँ। जसले हेर्नुहोस् त अघिल्लो हामीले चाहिँ उसमा के भनेको थियो भन्दाखेरि चाहिँ कित्ता एकीकरण भनेको के हो भन्यो भने चाहिँ साना साना टुक्रा कित्ताहरू छ। जस्तै भने त यहाँनिर चाहिँ यसरी साना साना कित्ताहरू छ, अहिले मानौँ जस्तै ल यो चाहिँ साना साना यसरी कित्ताहरू छ। यो नक्सा सिटमा चाहिँ, यसरी यसमा चाहिँ साबिकका कित्ताहरू यसरी साना साना कित्ताहरू रहेछन् हो, नमिलेका यस्ता साना साना कित्ताहरू रहेछन्। यी साना साना कित्ताहरूलाई चाहिँ के गरे त एकीकरण गरेर एउटै ठुलो कित्ता कायम गर्ने अथवा चाहिँ सानो सानो टुक्रा पनि हुन सक्यो, यसलाई चाहिँ के गर्ने भयो त मर्ज गरेर एउटै कित्ता कायम गर्ने कामलाई के भन्छ कित्ता एकीकरण भनेर भन्छ। जस्तै यो चाहिँ सानो सानो कित्ताहरू चाहिँ यसरी 10, 11, 12, 13, 14, 15, 16, हो 17, 18, 19, 20 र 21, 21 अनि 22 गरेर यसरी साना साना कित्ताहरू रहेछन् भने अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकीकरण गरेर कन्सोलिडेट गरेर एकीकरण गरेर एउटै कित्ता बनाउनु पर्यो भने यसरी सानो यी कित्ताहरूलाई चाहिँ मर्ज गरेर एउटै कित्ता बनाउने कामलाई के भन्छ त हामीले कित्ता एकीकरण भन्छौँ। जस्तै हामीलाई चाहिँ अब के प्रयोजनका लागि आवश्यक पर्यो भन्दाखेरि जस्तै यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले कित्ताहरूलाई यसरी चाहिँ मर्ज गरेर यसरी मिलाएर चाहिँ यसरी के गर्नु पर्यो, यसरी चाहिँ मिलाएर बनाउनु पर्यो, यस्तो खालको बनाउनु पर्यो हो। नयाँ कित्ता आउने भयो नि त होइन र, यसरी गऱ्यो भने त यसरी बनाउनु पर्ला। जुन यो कृषि प्रयोजनका लागि पनि हुन सक्यो, कन्सोलिडेट गर्नका लागि पनि हुन सक्यो, अथवा घडेरी विकासको लागि पनि हुन सक्यो। त्यो प्रयोजनका लागि हामीले के गरौँ त्यो सानसाना कित्ताहरूलाई मर्ज गरेर यसरी एउटा ठुलो कित्ता बनायौँ अथवा चाहिँ कित्ता बनाएर चाहिँ फेरि हामीले रिडिस्ट्रिब्युसन गऱ्यौँ भने चाहिँ यसलाई के भन्छ हामीले कित्ता एकीकरण भनेर भन्छौँ। धेरै कित्ताहरूलाई मिलाएर एउटा कित्ता बनाउने कामलाई के भन्छौँ त कित्ता एकीकरण भन्छौँ। जस्तै यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ साबिकको थियो, साबिकमा यदि सानो सानो कित्ताहरू थियो र अहिले हालमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हालमा चाहिँ सबै के गर्यो त यो सानो सानो कित्ताहरूलाई चाहिँ के गर्यो त मर्ज गरेर यसरी चाहिँ बनायो भने चाहिँ यसलाई कित्ता एकीकरण भन्छ है त। अब यसमा पुराना कित्ताहरूलाई के गर्ने, नयाँ कित्ताहरूलाई के गर्ने, यसको प्रोसिड्योर के हुन्छ भन्ने कुरा पहिला त निवेदन त अब नापी कार्यालयमा दिनु परिहाल्यो। नापी कार्यालय निवेदन दिए पछाडि चाहिँ यसको प्रोसिड्योर के हुन्छ, कसरी गर्ने भन्ने कुरामा चाहिँ हामी वान बाई वान जानु पऱ्यो है त। जस्तै यसमा पुराना कित्ताहरूलाई के गर्ने, नयाँ कित्ता कायम चाहिँ कसरी गर्ने भन्ने कुराहरू आउँछ। यसमा चाहिँ हामी पहिला चाहिँ प्रोसिड्योर वाइज जाउँ, वान बाई वान गरेर के के हुन्छ भनेर one by one procedure wise गयो भने चाहिँ हामी भन्न सकिन्छ होइन। सबैभन्दा पहिला चाहिँ कित्ता एकीकरण भनेको चाहिँ केलाई भन्न सकियो भन्दाखेरि कस्तो अवस्थामा कित्ता एकीकरण गर्न सकिन्छ अथवा सकिँदैन भनेर एमसिक्यूमा आइरहेको हुन्छ। जस्तै चाहिँ यो प्रत्येक सबै जस्तै एकीकरण गर्न चाहेका कित्ताहरूको प्रत्येक कित्ताहरूको यो चाहिँ 10 नम्बर 11 नम्बर जुन जुन कित्ताहरू भनेको छ यो कित्ताहरूमा चाहिँ विशेष गरी हक भोग र किसिममा समानता हुनुपर्छ। भनेको चाहिँ हक भनेको चाहिँ जग्गा धनी सेम हुनु पर्यो, एउटै हुनु पर्यो, सबै कित्ताहरू चाहिँ हक एउटै हुनु पर्यो। यदि एकीकरण गरेर यदि व्यक्तिले दिन चाहेको छ भने चाहिँ हकमा एउटै हुनु पर्यो, भोगमा एउटै हुनु पर्यो र किसिममा समानता हुनु पर्यो। किसिममा समानता छ भने चाहिँ तपाईँको यो तिनवटा कित्ता छ भने तिनवटा कित्तालाई म यति मर्ज गरेर एउटै कित्ता बनाउँछु भन्नुभयो भने हक भोग र किसिममा समानता छ भने के गर्न पाए त, के गर्न पाए त एउटै कित्ता चाहिँ कायम गर्न पाइयो। भनेको चाहिँ अब यो चाहिँ आयोजनाहरूको केसमा फरक केस भयो। तपाईँको जग्गा तपाईँको चाहिँ यो 13 नम्बर 14 नम्बर एउटै हो, म दुइटालाई मर्ज गरेर एउटै बनाउँछु भन्यो भने चाहिँ यसमा के हुनुपर्छ, हक भोग र किसिममा समानता भएको जग्गाहरू के हुने भयो त मात्रै के हुने भयो त मर्ज हुने भयो। भनेपछि कित्ता एकीकरण भनेको के रहेछ भन्दाखेरि चाहिँ ल पहिले हामीले लेखेको डेफिनेसन, एक आपसमा जोडिएका र हक भोग र किसिममा के भयो त समानता भएका हो, दुई वा दुईभन्दा बढी कित्ताहरू एकीकृत गरी एउटै कित्ता कायम गर्ने कार्यले के भन्छ त कित्ता एकीकरण भनिन्छ भनेर हामीले पढेका थियौँ। त्यसैमा जानु पर्यो, परिभाषा एउटै नै हुन्छ होइन। ल जुनमा गए पनि त्यही नै हो। अब दिन चाहेमा भनेको छ, यसमा पनि के भन्नु पर्यो, यसरी चाहिँ अब तपाईँको नाममा दुई वा दुईभन्दा बढी सँगै जोडिएका पनि हुनुपर्छ नि। फेरि अब एक आपसमा जोडिएका छैनन् भने त केमा मर्ज गर्न लगाएर मर्ज गर्न पाइए त पाइएन। त त्यही भएर के गर्नुपर्छ भन्दाखेरि त एक आपसमा जोडिएका हुनु पर्यो एउटा हो, एक आपसमा जोडिएका हुनु पर्यो। अर्को भनेको के हुनु पर्यो भन्दाखेरि चाहिँ हक भोग र किसिममा के हुनु पर्यो त समानता हुनु पर्यो। त्यति भयो भने बल्ल के गर्न पाइयो त्यसरी। ल अन्त एक आपसमा जोडिएका हक भोग र किसिममा अथवा बिरुवामा पनि समानता भएका दुई वा दुईभन्दा बढी कित्ताहरूलाई एकीकृत गरी एउटै कित्ता कायम गर्ने कार्यलाई के भन्छ त? कित्ता एकीकरण भनिन्छ भनेर भन्नु पर्यो। अहिले चाहिँ यसमा चाहिँ फेरि अब भू उपयोग ऐन अनुसारको पनि किसिम के हुनुपर्छ त? एउटै हुनुपर्छ भनेको छ। भू उपयोग ऐन अनुसार पनि के हुनुपर्छ त? एउटै किसिममा चाहिँ हुनु पर्यो है त कित्ता एकीकरण गर्दाखेरि। ल अब यसको प्रोसिडर के हुन्छ होला, प्रक्रिया के हुन्छ होला भनेर चाहिँ हामी अब अहिले चाहिँ दफा 35 मा दिए अनुसार यसको प्रोसिड्योर के हुन्छ भनेर प्रक्रियागत रूपमा चाहिँ हेर्नु पर्यो है त। प्रक्रिया भनेर प्रोसिड्योर चाहिँ प्रक्रिया भनेर हुन्छ, प्रक्रिया अथवा प्रोसिड्योर भनेर। ल प्रोसिड्योर के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनुसूची 19 को ढाँचामा चाहिँ के गर्नुपर्छ भन्दा देखाएका डकुमेन्ट सहित भन्छ। कागजातहरू चाहिँ अगाडि हामीले जुन पढेका डकुमेन्टहरू थियो तिनै डकुमेन्टहरू पनि लगभग सिमिलर हुन्छ। त्यो डकुमेन्ट सहित के गर्नु पर्यो भन्दाखेरि चाहिँ नापी कार्यालयमा निवेदन दिनु पर्यो। भनेको चाहिँ अघिको कन्डिसन सेटिस्फाई गरेको छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ अनुसूची प्रक्रियामा जाँदैछौँ है हामी। अनुसूची 19 को ढाँचामा फर्म्याट दिएको है यो चाहिँ ढाँचामा देखाएका कागजात सहित डकुमेन्ट सहित हैन, कागज तथा डकुमेन्ट सहित नापी कार्यालयमा के गर्ने त? कार्यालयमा अथवा नापी कार्यालयमा के गर्ने त? निवेदन दिने। कार्यालय अथवा नापी कार्यालयमा निवेदन दिने भनेर भन्नु पर्यो है त। सहित नापी कार्यालयमा निवेदन दिने, नापी कार्यालयमा निवेदन दिने। देखाएको डकुमेन्ट भनेपछि डकुमेन्ट पनि लेख्नु पर्ने होइन र। डकुमेन्ट के के हो चाहिन्छ त यसको लागि? डकुमेन्ट चाहिने आवश्यक डकुमेन्टहरू के के हुन् त भन्दाखेरि चाहिँ जस्तै अगाडि नै हामीले लेखिसकेका कुराहरू छन् यसमा डकुमेन्टहरू फेरि सबैमा सेम सेम नै हुन्छन् होइन त। जस्तै अगाडि पनि हामीले लेखेका थियौँ नि डकुमेन्टहरू के के भनेको थियौँ, त्यही त्यही डकुमेन्टहरू आउँछ। ल सुरुमा यसैमा लेखौँ, पछाडि खोजिरहनुभन्दा लेख्ने चाँडै होला। जस्तै के भन्नु पर्यो भन्दाखेरि चाहिँ डकुमेन्टहरूमा चाहिँ एउटा भनेको चाहिँ के हो भन्दाखेरि नेपाली नागरिकताको अथवा जग्गा जद प्रमाण पूर्जा, जद दर्ता प्रमाण पूर्जा, प्रमाण पूर्जाको के हो त? प्रतिलिपि, प्रतिलिपि हुनु पर्यो, फोटोकपी हुनु पर्यो। अर्को भनेको चाहिँ के हो त? नागरिकता, नेपाली नागरिकताको के हुन्छ? प्रतिलिपि हुनु पर्यो। अर्को चाहिँ चालु अबको तिरोतिरेको रसिद, यो सबैमा धेरैमा चाहिने डकुमेन्ट यही हो है। चालु आबको, चालु भनेको हालको के भयो त? चालु चाहिँ ग्याप भएन होइन। चालु आबको आर्थिक वर्ष भनेको आर्थिक वर्षको तिरो तिरेको रसिदको के हुनुपर्छ? प्रतिलिपि। यति। अनि अर्को चाहिँ कित्ता, जुन जुन कित्ताहरू एकीकरण गर्न चाहेको छ त्यो एकीकरण गर्न चाहेका के हुने भयो त? माग भएका कित्ताहरू देखिने प्रष्ट देखिने नक्सा, माग भएका कित्ताहरू देखिने प्रष्ट देखिने अथवा देखिने नक्सा भन्नु पर्यो। नक्सा पनि राख्नु पर्यो। यसमा एउटा के थप्नु पर्यो त? नक्सा थप्नु पर्यो होइन। यति डकुमेन्ट सहित के गर्नु पर्यो भन्दाखेरि चाहिँ नापी कार्यालयमा पहिले के गर्नु पर्यो त? निवेदन दिनु पर्यो। यदि निवेदन दिइसकेपछि के गर्नुपर्छ भन्दाखेरि अब निवेदकले निवेदन दिइसकेपछि के के चेक गर्नु पर्यो भन्दाखेरि चाहिँ अघि हामीले भनेको जस्तै के छ त, यो चाहिँ हक भोग र किसिममा चाहिँ समानता छ कि छैन, र अर्को भनेको चाहिँ एक आपसमा जोडिएको हो कि होइन हो। र एउटा चाहिँ जस्तै यो चाहिँ अब अर्को भनेको एउटै ट्रिक सिटभित्र छन् कि छैनन्, ट्रिक सिटको नक्सामा चाहिँ फरक फरक होला, एउटाभित्र हो कि एउटै वडाभित्र पर्ने हो कि, मान नापहरू फरक छ कि छैन, अथवा फ्री सिट नक्साभित्र छ भने चाहिँ अब नक्साभित्र चाहिँ एउटै नक्साभित्र पर्ने हो कि नपर्ने हो भनेर सबै के गर्ने त? अब सबै विवरणहरू भिडाएर के गर्ने त? यकिन गर्नु पर्यो। ल त्यही कुरा चाहिँ भनेको पहिला डकुमेन्टहरू यति निवेदन परिसकेपछि अब के गर्नु पर्यो त? हक भोग किसिम, भोग किसिम, हक भोग किसिम चेक गर्नु पर्यो। अर्को भनेको चाहिँ ट्रिक सिट माननाप, ट्रिक सिट हो कि ट्रिक सिट हो कि के हो। अर्को चाहिँ माननाप स्केल भनेको होइन, माननाप भनेको माननाप के गर्ने त सबैभन्दा के भन्दा भिडाएर एकिन गर्ने, भिडाई एकिन गर्ने। ल पहिले चाहिँ के गर्नु पर्यो त निवेदन परेपछि सबै कुराहरू भिडाएर के गर्नु पर्यो त एकिन गर्ने। ल ल यति के गर्नु पर्यो त एकिन गर्नु पर्यो। अर्को चाहिँ यति एकिन गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै भूपयोग ऐन अनुसार पनि किसिमहरू हेर्नु पर्यो। यसै एक आपसमा जोडिए पनि कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भूपयोग एउटै किता रहेछ भने पनि भूपयोग अनुसार फरक फरक पर्न सक्छ, त्यो चाहिँ एउटै हो कि होइन भनेर के गर्ने त एकिन गर्ने। भूपयोग ऐन अनुसारको किसिम फरक परेमा के गर्ने त एकीकरण नगर्ने भन्छ क्या हो। भूपयोग क्षेत्र वर्गीकरणमा, भूपयोग क्षेत्र वर्गीकरणमा क्षेत्र फरक परेमा एकीकरण नगर्ने, एकीकरण नगर्ने। अहिले हामीले भूपयोग ऐन लागू भइसक्यो, त्यसमा चाहिँ भूपयोग ऐनमा चाहिँ के गर्नु पर्यो त अब यदि क्षेत्र फरक परेको छ भने के गर्ने त एकीकरण नगर्ने भन्छ। ल यति गरेपछि अब कन्फर्म त भइसक्यो होइन। यति भइसक्यो डकुमेन्ट भिडियो भने के गर्ने भन्दाखेरि चाहिँ अब मालपोतमा लेखेर पठाउनु पर्यो। मालपोतमा के लेखेर पठाउनु पर्यो भन्दाखेरि चाहिँ अब मालपोत कार्यालयमा के लेखेर के का लागि पठाउनु पर्यो भन्दाखेरि चाहिँ रोक्का र मोठ भिडाउनको लागि के गर्नु पर्यो त मालपोत कार्यालय लेखी पठाउने। ल रोक्का र मोठ भिडाउन यो त सबैमा पठाउनु पर्यो होइन। मोठ भिडाउन मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी पठाउने भन्नु पर्यो अथवा लेखी पठाउने भन्नु पर्यो होइन। अब यसरी रोक्का र मोठ भिडाउने बेलामा ल हेर्नुहोस् है त, जस्तै के भयो भन्दा एउटै व्यक्तिको नाम चाहिँ एउटा गुठीको जग्गा एउटा रैकर जग्गा भनेको चाहिँ एउटा चाहिँ गुठीको नाममा भएको जग्गा र एउटा चाहिँ रैकर भनेको व्यक्तिको नाममा भएको जग्गा रहेछ भने के गर्ने त जोडिएकै भए पनि के गर्ने त एकीकरण नगर्ने हो। जग्गा झन् एउटै हो तर एउटा जग्गा चाहिँ दुईवटा किताहरूमध्ये जस्तै यो किता चाहिँ एउटा चाहिँ यति चाहिँ किता चाहिँ गुठीको रहेछ, यो किता चाहिँ के रहेछ व्यक्तिको रैकर रहेछ भने के त 12 र 13 नम्बर किता के नगर्ने त एकीकरण नगर्ने भनेको के। ल त्यो त हक भोग र किसिम त सेम भयो तर के भएन त अब एउटा गुठीको भयो एउटा चाहिँ रैकर जग्गा भयो होइन। एउटै व्यक्ति भए पनि गुठी र रैकर जग्गा, गुठी र रैकर जग्गा एकीकरण नगर्ने भन्छ, गर्न मिलेन। यो चाहिँ एउटा गुठीको जग्गा भए पनि गुठिया रहेछ भने पनि यसरी एकीकरण गर्न पाइएन है त। अब यति गरिसकेपछि रोक्का पनि भिडेर आयो। ल रोक्का पनि भिडेर आयो भने चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब के गर्नुपर्छ, एकीकरणको प्रक्रिया त अगाडि बढाउनु पर्यो। मोठ पनि भिडेर आयो रोक्का पनि भिडेर आयो भने के गर्नुपर्छ अब चाहिँ के गर्नुपर्छ त राजस्व लिनु पर्यो। प्रति किता रु 50 र फिल्ड रेखाङ्कन बापतको राजस्व लिने र के गर्ने त अब त्यस पछाडि के गर्ने त अब फिल्ड निरीक्षण गरेर प्रतिवेदन पेश गर्नु पर्यो। भनेपछि राजस्व बुझाउनको लागि के गर्नु पर्यो त प्रति किता जतिवटा किता छ है यो चाहिँ एकीकरण गर्न चाहेको रु 50 50 र एकीकरणको लागि भनेको चाहिँ एकीकरणको लागि चाहिँ हामीले जग्गा नाप नियमावलीमा पढेका छौँ कति लाग्छ भनेर। रेखाङ्कनको लागि चाहिँ कति लाग्छ भनेर हामीले पढेका थियौँ। फिल्ड रेखाङ्कन बापतको राजस्व सङ्कलन र यति चाहिँ राजस्व लिनु पर्यो। यो भनेको नियम 33 दिएको छ तिनवटा क्लस्टरमा, ती नियम 33 दिए अनुसार के गर्नु पर्यो त राजस्व सङ्कलन गर्नु पर्यो। एउटा के भन्थ्यो कर्मचारी र एसिस्टेन्टको के हुन्छ दैनिक भ्रमण भत्ता बराबरको रकम, अर्को भनेको 15% एडिसन त्यसमा स्टेसनरीको लागि र इन्स्ट्रुमेन्टको चार्ज भनेर तिनवटा क्लस्टरमा दिएको छ नियम 33मा हो। त्यही अनुसार के गर्नु पर्यो राजस्व सङ्कलन गर्नु पर्यो। राजस्व सङ्कलन गरेपछि के गर्नु पर्यो त अब त फिल्ड रेखाङ्कनको लिइसकेपछि के गर्नु पर्यो त फिल्ड निरीक्षण गरी प्रतिवेदन पेश गर्ने। फिल्ड निरीक्षण गरी प्रतिवेदन पेश गर्ने। ल फिल्ड निरीक्षण गरी गर्नु पर्यो त प्रतिवेदन पेश गर्नु पर्यो। अब प्रतिवेदन पेश गर्ने भन्दा पनि चेक जाँच पनि गर्नु पर्यो नि होइन, चेक जाँच पनि गर्नु पर्यो। प्रतिवेदन आइसके पछाडि चेक जाँच कर्मचारीले के गर्ने त उपयुक्त देखियो भने कार्यालय प्रमुखलाई चाहिँ प्रमाणितको लागि पेश गर्ने। चेक जाँच गर्ने कर्मचारीले गरी उपयुक्त देखिए, युक्त देखिए, यो सबैमा हुने कुरा होइन, तिनवटा लेयरको चाहिँ देखिए प्रमाणितको लागि के गर्ने त? कार्यालय प्रमुख समक्ष के गर्ने त? पेश गर्ने। ल लागि कार्यालय प्रमुख समक्ष के गर्ने? पेश गर्ने। भनेको प्रतिवेदन पेश गरेर ल्याइसकेपछि के गर्नु पर्यो त? अब चेक जाँच गराउनु पर्यो र प्रमाणित चाहिँ कसले गर्नु पर्यो त? कार्यालय प्रमुख समक्ष पेश गर्ने। के गर्ने त अब? कार्यालय प्रमुखले चाहिँ आवश्यक निर्णय गर्ने र के गर्ने त अब? अब आवश्यक निर्णय गरेर चाहिँ किता एकीकरणको लागि चाहिँ आवश्यक निर्णय गर्नु पर्यो हैन। कार्यालय प्रमुखले मिल्ने रहेछ भने है, फेरि कार्यालय प्रमुखले आवश्यक निर्णय गर्ने, कार्यालय प्रमुखले के गर्नु पर्यो त? आवश्यक निर्णय गर्नु पर्यो है त। अब यसरी कार्यालय प्रमुखले आवश्यक निर्णय गरिसके पछाडि चाहिँ अब ल हेर्नु त, पुराना किताहरूलाई के गर्ने र नयाँ किताहरूलाई के गर्ने होला त? ल हेर्नु त, जस्तै चाहिँ अघि हामीले किता एकीकरण के भन्यौँ भन्दाखेरि यहाँ हेऱ्यो भने चाहिँ साबिकको किताहरू त, साबिकको किताहरू भनेको पुरानो किताहरू 10 नम्बर 11 नम्बर, अब यिनीहरू किताहरूलाई के गर्ने त? साबिक किताहरूलाई। नयाँ किताहरू फेरि यसमा आउँछ। नयाँ किता जस्तै मैले रातो लेखेँ भन्छ, नयाँ किताहरू पनि आउने भयो। नयाँ किता आउँदाखेरि जस्तै चाहिँ यसमा चाहिँ अब यो नयाँ किता कहाँ कुन लिएर आउने होला भन्दाखेरि चाहिँ पुराना किताहरूलाई के गर्ने? बदर गराउने। प्लट रजिस्टरमा पनि नक्सामा पनि के गर्ने त? यसरी बदर गराउने। बदर गराउने भनेको चाहिँ के भयो त? क्यान्सल भयो। अब चाहिँ बदर गराउने। नयाँ किता कायम गर्दाखेरि जस्तै यो सिटमा चाहिँ अन्तिम किता नम्बर कति छ अहिले मानौँ ल, अहिले चाहिँ अन्तिम किता नम्बर चाहिँ अहिले चाहिँ ल अहिले मान्नुभयो तपाईँ कति रहेछ भन्दाखेरि यो चाहिँ 2020 भन्ने अन्तिम किता नम्बर रहेछ भने अब नयाँ किता नम्बर के गर्ने भन्दाखेरि चाहिँ प्लट रजिस्टर अथवा नक्साको चाहिँ अन्तिम किता नम्बर पछिको नम्बर के गर्ने त? कायम गर्ने। अब यो किता नम्बर कति हुने भयो त? 2021 होला, यसै कति होला? 2022 होला, 2023 होला, हो 2024, 2025 गरेर के हुने भयो त? यसरी अन्तिम किता प्लट रजिस्टरको अन्तिम किता पछिको नम्बर के गर्ने त? कायम गर्ने। भनेको चाहिँ पुरानो किताहरूलाई बदर गर्नु पर्यो, नयाँ किता भनेको चाहिँ प्लट रजिस्टर अथवा नक्साको चाहिँ के गर्ने त? अन्तिम किता पछिको नम्बर कायम गर्ने। र अनि यो साबिकको किताहरू अथवा एउटै किता भयो नि होइन र, यदि यो चाहिँ दुईवटा मर्ज भएको छ भने के गर्नु पर्यो? त्यसलाई चाहिँ यसरी एस इम्ब्रेसले जनाउने भन्छ। एस इम्ब्रेसले जनाउने भनेको यो दुईवटा किता भनेको एउटै किता हो भनेर के गर्नु पर्यो त? यसरी एस इम्ब्रेसले चाहिँ के गर्नु पर्यो त? यसरी जनाइदिनु पर्यो कि ल यो दुईवटा किता भनेको एउटै किता हो भनेर के गर्नु पर्यो त? एस इम्ब्रेसले जनाउने भन्छ। एस इम्ब्रेसले जनाएपछि के हुने भयो त? दुवै किताहरू चाहिँ एउटै किता हो भन्ने कुरा चाहिँ के हुने भयो त? बुझिने भयो। ल यति गरेपछि नक्सामा पनि भयो, प्लट रजिस्टर पनि भयो। यति गरिसकेपछि के गर्नु पर्यो त अब भन्दाखेरि चाहिँ यसरी किता पनि कायम भयो त श्रेष्ठता कायम त गर्नु पर्यो नि होइन र। श्रेष्ठता कायम गर्नको लागि के गर्नुपर्छ? मालपोत कार्यालय लेखी पठाउनुपर्छ यति गरेपछि है त। ल अब पुरानो किताले के गर्ने, नयाँ किताले के गर्ने भनेर लेख्नु पर्यो। कार्यालय प्रमुख निर्णय गरिसके पछाडि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ कार्यालय प्रमुख निर्णय गरिसके पछाडि अब के गर्ने त? माग भएका किताहरूलाई बदर गरी, माग भएका किताहरूलाई बदर गरी पुराना किताहरू भनेको के भएका किताहरूलाई बदर गरी नयाँ किता चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नयाँ किता कुन कायम गर्ने भन्दाखेरि चाहिँ प्लट रजिस्टरको अन्तिम किता पछिको नम्बर चाहिँ कायम गर्ने गरी नयाँ किता प्लट रजिस्टरको अथवा यसलाई चाहिँ प्लट रजिस्टर नक्सा पनि भन्न पाइयो, दुइटै भन्छ। अन्तिम भनेको नक्सा अथवा नक्सामा पनि त्यही त हुन्छ नि होइन, प्लट रजिस्टर भन्छ। प्लट रजिस्टरको अन्तिम नम्बर पछिको नम्बर कायम गर्ने। ल यसरी के गर्नु पर्यो त? नयाँ किता नम्बर दिनु पर्यो। साबिकको पनि बदर भयो अनि के भयो त? नयाँ किता नम्बर पनि के भयो त? कायम भयो। बदर गर्ने काम चाहिँ हामीले प्लट रजिस्टर पनि गर्छौँ, नक्सा पनि गर्ने भयो। यस पछाडि के गर्ने त?
यसरी कायम गर्नु पर्यो। यति गरेपछि अब चाहिँ पुराना किताहरूलाई के गर्ने भनेका थियौँ हामीले भन्दाखेरि चाहिँ नक्सामा चाहिँ पुराना किताहरूलाई केले जनाउने भनेको त एस इम्प्रेसले जनाउने भन्नु पर्यो हैन। साबिकका किता सिमानाहरूमा साबिकको किताहरूमा केले जनाउने भन्दाखेरि चाहिँ यस इम्प्रेस भन्छ, यसलाई चाहिँ एस इम्प्रेस भन्छ। एस इम्प्रेस जनाई प्लट रजिस्टरको कैफियत मलमा जनाउने, तर्को कैफियत महलमा जनाउने। ल यति गरेपछि के भयो त यो किता चाहिँ एकीकरण भएको छ भनेर प्लट रजिस्टरको अन्तिममा के हुन्छ कैफियत महलमा जनाउनु पर्यो। यति गरेपछि भइ नै हाल्यो होइन। ल यति गरेर के गर्नुपर्छ त फेरि जनाएर मात्रै हुँदैन, जनाएर प्रमाणित पनि गर्नुपर्छ, जनाएर प्रमाणित पनि गर्नु पर्यो है त। कैफियत फेरि प्रमाणित पनि जनाउने र प्रमाणित गर्ने भन्नुपर्छ। ल कैफियत पनि प्रमाणित गरेर चाहिँ राख्नुपर्छ होइन। यति गरेपछि बल्ल के हुने भयो त, यति गरेपछि के हुने त बल्ल चाहिँ के भयो त्यो चाहिँ अब प्रमाणित पनि भयो। ल यति गरेपछि अब यदि डिजिटल लागु भएको छ भने के गर्ने त, डिजिटल कार्यालयमा त हार्ड कपीमा हामीले एस इम्प्रेस जनाउने भन्यौँ, डिजिटल डाटाबेसमा के गर्ने त, डिजिटल डाटाबेसमा छ भने के गर्ने भन्दाखेरि चाहिँ डिजिटल डाटाबेसमा दिएको छ भने पहिला डाटाबेसमा किता एकीकरण गर्ने र अनि के गर्ने त प्लट रजिस्टरको कैफियत मलमा लेखेर प्रमाणित गर्ने है। डिजिटल डाटाबेसमा के गर्नु पर्यो त अब एकीकरण गरी मर्ज गर्नु पर्यो होइन। एकीकरण गरी प्लट रजिस्टर कैफियत मलमा जनाउने। ल अरू बाँकी के भयो त के नै गरी के गर्नु पर्यो त अब बाँकी भनेको चाहिँ प्लट रजिस्टर के गर्नु त अब कैफियत मलमा जनाउने र के गर्ने त प्रमाणित गर्ने। ल यसको पनि सेम नै भइहाल्यो, कैफियत मलमा जनाउने र प्रमाणित गर्ने। डिजिटलको लागि छ भने पनि एउटै गर्नु पर्यो है, डिजिटल डाटाबेसको लागि पनि एउटै नै भयो। त्यति गरेपछि के गर्नु पर्यो त अब नयाँ श्रेष्ठता कायम गर्नको लागि यति गरिसकेपछि के गर्नु पर्यो त अब नयाँ श्रेष्ठता कायम गर्नको लागि चाहिँ अब श्रेष्ठतामा पनि त अपडेट गराउनु पर्ने होइन र, नयाँ श्रेष्ठतामा अपडेट गराउनको लागि के गर्नु पर्यो त अब मालपोत कार्यालय लेखी पठाउनु पर्यो। नयाँ श्रेष्ठता कायम गर्न, ल नयाँ श्रेष्ठता कायम गर्न पुरानो त खारेज गर्नु पर्यो हो, नयाँ चाहिँ कायम गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त श्रेष्ठता कायम गर्न मालपोत कार्यालय लेखी पठाउने, मालपोत कार्यालय लेखी पठाउने। ल यति गऱ्यो भने के हुने भयो त नयाँ श्रेष्ठता पनि कायम भयो, अनि पुरानो के भयो त नापीमा पनि नक्सा कायम भयो, उता पनि के हुने भयो त श्रेष्ठता पनि के भयो त कायम भयो। ल यति गरेपछि के भयो त प्रोसिड्योरमा यति कुरा चाहिँ आउनु पर्यो। जस्तै हामीले यो भनेको के हो, किताकरण भनेको के हो, यसको प्रक्रिया के हुन्छ भन्यो भने चाहिँ के गर्नु पर्यो त यति कुराहरू लेख्नु पर्यो है त। अब एमसिक्यूमा आउन सक्ने के क्वेसनहरू यसैबाट हामीलाई चाहिँ निर्देशिकामा दिएको कुराहरू एमसिक्यूमा पनि सोध्न सक्ने कुराहरू त्यसलाई चाहिँ हेरौँ। जस्तै यदि हामीले फरक फरक सिटमा रहेछ ल हेर्नु त, जस्तै यो नक्साबाट अब यो जस्तै यसमा हेऱ्यो भने चाहिँ यो एउटा सानो उसबाट चाहिँ एउटा फरक मान्न रहेछ, मैले कपी गरेर लिएर गएँ। ल जस्तै यो चाहिँ अब फरक माननापमा रहेछ, यो दिएका जो एकीकरण गर्न चाहेको नक्सा किताहरू चाहिँ फरक माननापमा रहेछ। ल यो मध्ये चाहिँ एउटा सानो यो चाहिँ यो बिचको चाहिँ एउटा कुनै किता रहेछ। ल अहिले मानौँ 21 नम्बर किता भन्ने चाहिँ ल 21 नम्बर किताबाट फायल नक्सा बनेको रहेछ, यसबाट चाहिँ एउटा फायल नक्सा बनेको रहेछ, यसबाट फायल नक्सा बनेको रहेछ। र यो फायल नक्सा बन्दाखेरि कसरी यो चाहिँ अब कति बनेको रहेछ भन्दाखेरि चाहिँ यसबाट चाहिँ एउटा फायल नक्सा बनेको रहेछ। जस्तै यो चाहिँ अब 1:2500 थियो, 2500मा थियो, यो किताबबाट फायल नक्सा बनेको रहेछ 1:500मा। फरक फरक स्केल भयो नि होइन र, मर्ज गर्न चाहेको तर के भयो त भन्दाखेरि चाहिँ एउटा चाहिँ 2500को स्केल भयो, एउटा कतिको भयो त 500को स्केल भयो। अब फरक फरक माननापमा रहेछ भने के गर्ने त, एकीकरण गर्न चाहेको छ कुनलाई कायम गर्ने होला त भन्दाखेरि चाहिँ 2500 कायम गर्ने कि 500 कायम गर्ने भन्ने कुरामा चाहिँ कुनलाई कायम गर्ने भन्दाखेरि दिएका मध्ये ठुलो माननाप चाहिँ के गर्ने त कायम गर्ने।
भनेको चाहिँ ठुलो मान्नाप भन्ने के हो त 500 भयो भनेको चाहिँ त्यसलाई के गर्नु पर्यो फेरि इन्लार्ज गरिसकेर फेरि रिडक्सन गरेर चाहिँ सानो स्केलमा लान पाइएन, के हुन्छ एररहरू फेरि के हुन्छ झन् बढ्दै जान्छ, त्यो गर्नु भएन। त्यसलाई के गर्नु पऱ्यो 500मा लैसकेको बरु फाइल नक्साकै कन्सेप्टमा गयो भने पनि सानो स्केल र ठुलो स्केलमा लैजाने त हो नि होइन र। त्यही भएर के गर्नुपर्छ भन्दाखेरि चाहिँ फरक फरक माननाप भएमा किताहरूमध्ये ठुलो माननापको प्रयोग गर्ने अथवा चाहिँ ठुलो माननापमा एकीकरण गर्ने। फरक फरक माननाप भएमा के गर्ने त ठुलो माननापमा एकीकरण गर्ने, ठुलो माननापमा एकीकरण गर्ने। ल फरक फरक स्केल रहेछ भने ठुलो माननाप अब कतिमा गर्नु पर्यो त 500मा चाहिँ गर्नु पर्यो होइन। ल अर्को भनेको चाहिँ अब अर्को भनेको चाहिँ ट्रिक सिटको के भइदियो भन्दाखेरि चाहिँ जस्तै एउटा किता चाहिँ ट्रिक सिटको सिमानामा पर्यो, जस्तै केस कस्तो आयो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, यो एउटा यसरी कित्ता थियो, यो कित्ता के भइदियो भन्दाखेरि यसरी चारवटा सिटको चाहिँ सिमानामा पर्यो, यसरी यतापट्टि पर्यो, अर्को सिट के भइदियो भन्दाखेरि चाहिँ यसरी अर्को सरी ल ल यसरी के गरिदियो त अब यसरी के भइदियो बिचमा भन्दाखेरि अब एउटै कित्ता त एउटै हो, यसरी के भइदियो भन्दाखेरि चाहिँ चारवटा कित्तामा परिदियो। यो त सिट नम्बर हो नि होइन, चारवटा सिटहरूमा त के गरिदियो त यसरी चाहिँ चारवटा सिटमा परिदियो। यस्तो केसमा के गर्ने होला त, कित्ता एउटै हो, सिटले गर्दाखेरि के गरिदियो त चार टुक्रा पारिदियो, यसरी चाहिँ के गरिदियो चार टुक्रा पारिदियो। यस्तो कन्डिसनमा चाहिँ एकीकरण, अब मान्छेले कित्ता एकीकरण गर्नको लागि जस्तो जग्गा धनीले चाहिँ अब के गर्यो भन्दाखेरि चाहिँ अब कित्ता एकीकरणको लागि माग गरेर आयो। जस्तै यो चाहिँ अब अहिले यो कित्ता यसबाट कित्ता नम्बर आउँदाखेरि यो चाहिँ अहिले मानुस 1020 रहेछ, अब यो चाहिँ यसमा अलिकति चाँडै नै अब ल यसमा चाहिँ ल 223 रहेछ, कित्ता नम्बर जति पनि मानौँ न एउटा 223 रहेछ, यसमा चाहिँ 15 रहेछ, यसमा कति रहेछ त ल अझै 06 भन्ने कित्ता नम्बर रहेछ। अब यसरी चारवटा टुक्रा बनाइदियो ग्रिड सिटले गर्दाखेरि चाहिँ सिटहरू जस्तै यो चाहिँ अब एउटा सिट मान्यो भने 102 1239 1 छ भने 102 1239 2 होला हो। तलको सिट भनेको कति होला त 102 1239 3 होला र 102 1239 4 होला। यसरी चाहिँ रहेछ। यसरी के भयो त अब चारवटा सिटमा परिदियो। यसरी पऱ्यो भने के गर्ने भन्ने कुरा चाहिँ अब एकीकरण गर्ने कि नगर्ने भन्दाखेरि एकीकरण गर्ने। एकीकरण गरेर के गर्ने भन्दाखेरि चाहिँ जुनमा बढी क्षेत्रफल छ यो कित्ताको मध्ये चाहिँ सबैभन्दा बढी क्षेत्रफल जुनमा छ त्यही कित्तालाई के गर्ने भन्दाखेरि चाहिँ सोही अनुसार के गर्ने त सिट नम्बर र अन्तिम कित्ता नम्बर कायम गर्ने। जस्तै हेर्नु त यसमा हेर्दा सबैभन्दा बढी क्षेत्रफल कुनमा जस्तो देखिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा बढी क्षेत्रफल त यो सिटमा परेको देखिन्छ नि होइन र। यो सिटमा बढी क्षेत्रफल परेको देखिन्छ भने किन सबैभन्दा धेरै भाग त यसमा छ भनेपछि के गर्नु पर्यो त अब यही सिटको अन्तिम नम्बर कति छ त। जस्तै यो सिटको अन्तिम नम्बर भनेको चाहिँ अहिले मानौँ जस्तै यो सिटको अन्तिम नम्बर भनेको अब यहाँ 1050मा गएर टुङ्गेको रहेछ भने अब के गर्नु पर्यो त यो 1050बाट छ भने अब कित्ता नम्बर कति दिनु पर्यो त 1051 भनेर दिनु पर्यो। सिट नम्बर पनि यही सिट नम्बर दिनु पर्यो, सिट नम्बर पनि यही दिनु पर्यो र कित्ता नम्बर पनि के गर्नु पर्यो त यही कित्ता नम्बर कायम गर्नु पर्यो। त्यसो चाहिँ भन्छ है त। ल त्यही कुरा लेख्नु पर्यो। त्यसो भएपछि ट्रिक सिटको कारणले अलग अलग कित्ता नम्बर कायम भएमा सिटको कारणले अलग अलग कायम भएको कित्ता एकीकरण माग भएमा के गर्ने भनौँ त हामीले यसरी माग गर्नु भयो भने के गर्नु पर्यो त उक्त कित्ता एकीकरण गरी, उक्त कित्ता एकीकरण गरी के गर्ने भन्दाखेरि छुट्टै कित्ता कायम गरी, छुट्टै कित्ता कायम गरी कुनको चाहिँ बढी दिने भन्दाखेरि चाहिँ जुन सिटमा बढी क्षेत्रफल छ, जुन सिटमा बढी क्षेत्रफल छ सोही बमोजिम के गर्ने त अब कित्ता नम्बर र सिट नम्बर कायम गर्ने र सिट नम्बर कायम गर्ने। ल यसरी चाहिँ भन्नु पर्यो हैन। ल यो चाहिँ मार्जिन परेको अवस्थामा के गर्ने भन्ने कुरा भनेको थियो, यसलाई पनि यसरी हेर्नु पर्यो है त। ल यति चाहिँ कित्ता एकीकरणको बारेमा थियो। यति चाहिँ अब तपाईँहरूले कित्ता एकीकरण भनेको के हो, कित्ता एकीकरण सम्बन्धी कार्यविधि के छ भनेर चाहिँ तपाईँहरूले कित्ता एकीकरणको बारेमा आयो भने यति कुराहरू चाहिँ जुन मैले प्रक्रियामा लेखेको कुराहरू र चाहिँ तपाईँहरूले विशेष एमसिक्यूमा सोध्ने अथवा चाहिँ जनरल तपाईँहरूले अन्तिममा लेख्ने कन्क्लुजनमा लेख्ने टाइपको क्वेसन एन्सरहरू भयो चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पर्यो है त। अब अर्को भनेको चाहिँ दफा 36 मा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ जग्गा विकास योजना अनुमति प्राप्त आयोजना क्षेत्रको चाहिँ कित्ता खण्डीकरण गर्नु पर्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा ल्यान्ड पुलिङ गरेर चाहिँ कुनै नगरपालिकाले ल्यान्ड पुलिङ गर्यो, ल्यान्ड पुलिङको बारेमा अगाडि हामीले भनिसकेका छौँ। ल्यान्ड पुलिङ गर्यो, ल्यान्ड पुलिङ गरेकोलाई चाहिँ अब हाम्रो नापी नक्सामा पनि टुक्राउनु पर्ने होइन र। आयोजनाले कुनै ल्यान्ड पुलिङ गर्यो, प्लानिङ पर्मिट लिएर ल्यान्ड पुलिङ गरेर जग्गा विकास गर्यो, जग्गा विकास गरेर पछि कित्ता काट गर्नु पऱ्यो भने कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला सरकारी सार्वजनिक र बाटोको जग्गा, सरकारी जग्गा, बाटो, खुल्ला क्षेत्र सबैले नेपाल सरकार कायम गरेपछि मात्रै के गर्ने त अब व्यक्ति विशेषको कित्ता काट गर्ने भनेको छ। त्यही कुरा दफा 36 मा है त। दफा 36 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जग्गा विकास योजना अनुमति प्राप्त क्षेत्रको कित्ता खण्डीकरण भन्छ। ल कित्ता खण्डीकरण, खण्डीकरण भनेको खण्डीकरण भन्छ, कित्ता काट चाहिँ कसरी गर्ने भनेको होइन। यस्तो केस छ भने एक लाइनमा भन्नु पर्यो भने के गर्नु पर्यो त, सबैभन्दा पहिला चाहिँ सरकारी सार्वजनिक जग्गा कित्ता काट गर्ने, सरकारी सार्वजनिक जग्गाको चाहिँ कटाउने। जस्तै तपाईँले चाहिँ कित्ता काट गर्नको लागि यो नक्सामा चाहिँ यसरी चाहिँ अब पुरानो नक्सा अनुसार चाहिँ के गर्ने, नयाँ नक्सा कायम गर्ने बेलामा चाहिँ ल यस्तोमा चाहिँ अब नयाँ नक्सा चाहिँ यसरी कायम गर्नु पर्यो भने पहिला यसरी बाटो काटिदिनु पर्यो, अनि के गर्नु पर्यो यसरी बाटो काट्नु पर्यो, बाटो छ भने। अनि सरकारी सार्वजनिक जग्गा छ भने सरकारी सार्वजनिक जग्गा यसरी काट्नु पर्यो, अनि कम्तीमा 5% ओपन स्पेस काट्नुपर्ने छ भने ओपन स्पेस यसरी काटिदिनु पर्यो। यो भनेको सबै सरकारी सार्वजनिक त हो नि होइन र। यति काटिसकेपछि बल्ल के गर्ने त अब सानसाना यदि व्यक्तिको जग्गालाई टुक्रा पार्नु छ भने बल्ल के गर्ने त यसरी व्यक्तिको जग्गालाई कित्ता काट गर्ने भनेको छ। पहिला चाहिँ सार्वजनिक गरेर मात्रै के गर्नु पर्यो त कित्ता काट गर्नुपर्छ भनेको छ। त्यही कुरालाई चाहिँ हेर्नु पर्यो है त। ल भनेको के लेख्नु पर्यो भन्दाखेरि चाहिँ आयोजनाभित्र पर्ने के के भन्दाखेरि चाहिँ सरकारी सार्वजनिक बाटो र खुल्ला क्षेत्र कित्ता काट गरेपछि मात्र के गर्ने त अब कित्ता काट गरेपछि मात्र के गर्ने त व्यक्ति विशेषको नाममा कित्ता काट गर्ने, व्यक्ति विशेषको नाममा कित्ता काट गर्ने, व्यक्ति विशेषको कित्ता काट गर्ने भनेको छ। ल, कित्ता काट गर्ने भनेको छ। पहिला सरकार सार्वजनिक गराएर मात्रै के गर्नु पर्यो त, कित्ता काट गर्नु पर्यो भनेर भनेको छ हैन। ल, यति चाहिँ हामीले के को बारेमा पढ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले एउटा चाहिँ एकीकरणको, अर्को चाहिँ खण्डीकरण गर्दाखेरि चाहिँ आयोजना कसरी गर्ने भन्ने कुरामा पढ्यौँ। यस पछाडिको टपिक भनेको चाहिँ फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि भनेको छ। इम्पोर्टेन्ट टपिक, धेरै पटक सोधिरहेको क्वेसन पनि यसबाट चाहिँ फिल्ड दफा 37मा फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि भनेको छ। रेखाङ्कन सम्बन्धी फिल्ड रेखाङ्कन सम्बन्धी कार्यविधि भनेको छ। विधि भनेको छ कसरी फिल्ड रेखाङ्कन गर्ने भन्ने कुरा चाहिँ यसमा दिएको छ। यसमा चाहिँ अब हामी अर्कोमा जान्छौँ है त। ल।